रोपेकै छ दुई ठाउँमा।
The neon signs light up the night. Electric hearts in a city so
कता रात होला, कता के। हेलो मेरो एउटा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो साथीहरू, तपाईँ हेर्नुहुन्छ दिपु ब्लग र म हुँ दिपेन। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 हुन आँट्यो। मेरो नास्ता खाने पनि बेला भइसक्यो साथीहरू। यहाँ कायर चाहिँ टिभी हेर्दैछ, पर्सिदेखि इक्जाम हो। साउन्ड कम गर भनेको त्यही हो। सो अब मेरो नास्ता खाने बेला भइसक्यो साथीहरू, अब नास्ता खान्छु अनि त्यहाँदेखि म माल प्याक गर्नलाई भोलि अब पर्सिदेखि खाना चाहिँ। साथीहरू, मेरो खानामा छ आज दाल भात, करेलाको भुजिया, यता फत्काको अचार छ साथीहरू। यहाँ जेठो जेठो खाँदैछ, काइरप खाँदैछ, अब हामी तिनजना खाने हो। यहाँ माल प्याक गर्नलाई। सो साथीहरू, भर्खर म आएर माल भर्खर सकेर आएको, त्यसो गरेर माल प्याक भइसक्यो मेरो। पानी जान आँटेको बजार, अब पानी पर्न आँट्यो साथीहरू, हेर्न सक्नुहुन्छ सिमसिम सिम पर्दैछ, त्यही पनि जानु पऱ्यो। के गर्ने साथीहरू, टाइममा माल पुगेन भने कस्टमरहरूले फोन गरेर गर्न थाल्छ। सो अब म जाँदैछु, भरे आउँछु 2 बजे तिर। साथीहरू, भर्खर म घर आइपुगेँ। यहाँ बुढी आँप आँप भन्दै थिएँ, आँप पनि ल्याइदिएँ 3 किलो। त्यत्रो 2 बोरा आँप सकेर फेरि 3 किलो ल्याइदिएको, 80 रुपियाँ किलो अरे। फेरि एउटा चल्लालाई किलो टोको, फेरि लङ्गडा बनाइदिएछ साथीहरू। अनि मासु खान पाइन्छ भनेको। हेर्नु न यहाँ कस्तो बनाइदियो। ओहो, अब खाना खाना खान्छु ओर्छु, फेरि नानी पनि लिन जानुपर्छ साथीहरू। नानी लिएर आएर एकचोटि खान्छु होला खाना त। अब साथीहरू, भर्खर म सुतेर उठेँ। मौसम हेर्नु कति राम्रो छ आजको चाहिँ, पुरा पानी पर्न आँटिरहेछ अहिले पनि। 5 दिन आँट्यो। अब यहाँ बुवा मेरो पछि पछि हिँड्नुहुन्छ पैसा लिनुको लागि। अघि भर्खर 25 रुपियाँ खानु भएको र त्यही पनि अब। साथीहरू, यहाँ हेर्नु, जुन चिज खाना खाइँदैन त्यो चिज चाहिँ, जुन चिज चाहिँ धेरै खाइँदैन त्यो चिज चाहिँ कम फल्छ, धेरै फल्छ। जुन चिज खाइन्छ त्यो चाहिँ कम फल्छ। अस्ति त्यत्रो फर्सीको मुन्टा रोपेको भउँदै भएन। अब यो कुबिन्डो खाइँदैन त्यति, उहाँहरूले यत्रो यत्रो झुन्डिरहेछ, यत्रो झाँगिएको छ गाछीहरू पनि। जुन चिज खाइँदैन त्यो चिज चाहिँ मजाले हुन्छ, जुन चिज खाइन्छ त्यो चाहिँ हुँदैन। बुवाले फेरि काम पाउनु भएछ, यहाँ कुन फुलको गाछी ल्याएर रोप्नु भएछ। यो कहाँबाट ल्याएको यो फुलको गाछी बुवा? यो फुलको गाछी कहाँबाट ल्याएको बुवाले? फुलको गाछी कहाँ? ऊ यहाँ रोपेकै छ दुई ठाउँमा।
ए, सेतो।
अन्त फुलेको फुलको
फुल्छ, सर्छ, यो त सर्छ। यो भन्दा पनि त ऊ त छ नि पऱ्यो क्या दाजु, यसै दुध आउने नै हो त्यो पनि हुन त।
त्यही हो, ऊ त्यो फुल्दैछ त।
अँ, त्यो सेतोवाला हो।
केरा पनि फुट्न त फुट्यो तिनवटा, एउटाको त बुङ्गा खायो, अब दुईवटा छ। यता हेर्न सक्नुहुन्छ कति मजाले आउँदो रहेछ। एउटा यता छ, एउटा छ, एउटा यो हो। यो केरा चाहिँ एक दुई एक चार 3-4 दिनभित्र खाइसक्नु पर्छ, नभए खाएन भने बोक्रै कस्तो हुन्छ यो केराको। कुन केरा हो यो? कुन केरा?
राम्रो केरा हो
कुन केरा हो त नि यो?
झप्री हो, झप्री।
एकदम झप्री होला।
झप्री त हो त, यीको त ल्याएको।
बुवा भन्नुहुन्छ झप्री केरा हो। साथीहरू तपाईँहरू कुन केरा हो भनिदिनु पऱ्यो कमेन्टमा। बुवालाई भनेको झप्री केरा।
कति मिठो छ नि।
केरा त मिठो छ नि, लोकल केरा मिठो भइहाल्छ नि।
मिठो छ त नि, झप्री होइन त के हो त, नक्कली हो।
हाम्रो बुवाको घर पनि खोटाङ रे, जानु चाहिँ भएको छैन। 12 वर्षमा आउनुभएको, त्यहाँदेखि जानुभएको छैन साथीहरू। म पनि मेरो त जन्म विराटनगर, के का जानु खोटाङ। एकचोटि चाहिँ बुवालाई लिएर जाउँ भनेको साथीहरू, मेरो कामले फुर्सद हुँदैन। बुवालाई भाइलाई भनेको जा भनेर खै मान्दैन हो पनि। एकचोटि चाहिँ बुवालाई घुमाएर ल्याउँछु खोटाङ साथीहरू, होइन बुवा? एक दिनमा एक दिन जाने, एक दिन आउनु, 2 दिन भयो।
2 दिन त लाग्छ नि, कति दिन लाग्छ?
अनि एक दिन बस्ने, 3 दिनमा।
3 दिनमा आइहाल्छ नि।
थाम्नु, दसैँमा फुर्सद मिलायो भने अनि विचार गरौँला। अब यो दसैँमा त उतै गइन्छ, दसैँ आउनु हुँदैन साथीहरू, खालि ससुराली ससुराली कुदिन्छ। एकचोटि बुवालाई पनि लिएर जाउँ भनेको खोटाङ। खोटाङ कुन ठाउँ हो तपाईँको?
खार्पा हो नि, खार्पा।
खार्पा त खार्पा, खार्पा कुन हो?
खार्पा होइन, भोर्लेनी हो हाम्रो घर।
भोर्लेनी।
खार्पाबाट एक बिहान हिँड्नु।
बा, खार्पाबाट अझै एक बिहान हिँड्नुपर्छ?
राखोला तर्नुपर्छ त अनि के?
राखोला?
राखोलामा चाहिँ डुम्रेको कुरा, डुम्रेको।
अब कता राखोला कता के, हामीले नाम पनि सुनेको छैन साथीहरू। बोलाउनु त ठुलो बाउको छोराहरूलाई बोलाउँदै हुन्छ, आउनु बुवालाई लिएर घुम्नु ओर्नु भन्दै हुनुहुन्छ। फुर्सद हुँदैन साथीहरू, के काम मैले चाहिँ के यस्तो।
खोटाङ हलेसी भन्छ नि, खोटाङ हलेसी।
एक दिन चाहिँ बुवालाई लिएर जानुपर्ने खोटाङ। नमरे बाजे दैवले साँचे। तपाईँहरू लाइक कमेन्ट सेयर गरिदिनु होला नि साथीहरू, मलाई सपोर्ट गरिदिनु होला।
दर्जी कान्छाले भने करले भन्छ, त्यस्तै हो।
एक न एक दिन त पुगिन्छ होला नि आफ्नो बाउको जन्मस्थल साथीहरू। साथीहरू समय गएको पनि थाहा हुँदैन। अब फेरि बजार जाने पनि बेला भइसकेछ, अब जान्छु। झोलामा माल हाल्छु र फेरि बजार लाग्छु। यहाँ बुवा पछि पछि हिँड्दै हुन्छ। यति माल छ, यति माल बाँडेर अनि भरे आउने। गाडी गाउँमा बिहा पनि छ, बुढीहरू जान्छ बिहामा, मलाई पनि जाने भन्दैछ। अब म भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन साथीहरू। साथीहरू म लागेँ अब बजारतिर। यसो बुवाले पैसा पाउनेमा अब लोखुर लोखुर लाग्नु बाटोतिर। बुढी भाँडा घसाउँदैछ साथीहरू। धारा पनि गएको, बिहान गएको धारा अहिले भर्खर आउँदैछ, दिउँसो पनि आएन भन्दैछ। आएन धारा? अनि आज यस्तो छ धारा, धन्न कल छ हाम्रो, त्यति कलले गर्दाखेरि असर पर्दैन। जुन घरमा कल हुँदैन त्यो घरमा त पानीको दिक्कत हुन्छ नि साथी। भर्खर म खाएको गर्नुहुन्छ। म नाटो यहाँ नानीहरू सकेको छैन।
छिटो
छिटो छिटो गर्दैछ यहाँ काएर कोजल रेडी भइसक्यो साँझको। अहिले हेर्न सक्नुहुन्छ यता हाम्रो बाबा खाँदै हुन्छ। यहाँ खाएर देखाउँदैछ तपाईँहरूलाई चिकन, कोसल खाँदैछ यता बुढी, यता म पनि खाँदैछु साथीहरू। आज हाम्रो खाना भन्छ भात
गाइस
भान्टाको तरकारी छ, यता छ तामाको अचार।
घरमा नि एउटा चोर आएको थियो, सिकेको नि ब्याट्री चलाइरहेको थियो, पक्रियो खट्ट पेटमा हान्नु खै पेटमा हान्नु हान्नु उहाँ लिएर गयो, भाग्दै थियो रात बाटोमा।
हिजो चोरेको हो त, हिजो राति चोरेको हो ब्याट्री।
अनि भागेको आज पक्रियो।
अब त कसले चोर्यो कसले चोर्यो के थाहा त। हाम्रो गाउँमा साथीहरू यस्तो भएको छ,
गाइस, मैले हेरेको थिएँ त्यसको मुख यस्तो
ब्याट्री चोरी भयो अरे राति। अनि अहिले यहाँ कुन चाहिँलाई पक्रेर भक्कु पिटेछ केटाहरूले।
म त थिइनँ, म त भर्खर आएको यहाँ कहाँ रहेछ भन्दैछ साथीहरू।
गाइस, सुन्नु न, रोडमा लिएर गयो भन्दै थियो कि क्यामेराबाट हेरेर पक्रिहाल्यो, सिटीमा लिएर गएर
ल ल ल, भात खा ल छिटो छिटो। सो अब हामी खाना खाँदैछ छिटो छिटो। सो साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र भेट्ने नेक्स्ट भिडियोमा। Good bye, see you, bye.